भोलि खाना टाउ यो पेप्सी लामो छ म अर्को ठाउँमा चाहिँ।
गोठा चोट्टामा ठिक्क चिला चाहिँ खुयो नभए चिला गाँसा खोसौला अनि।
जति काम गरे पनि गम्बुटा छ वाङको खोलेन मात्रै एकछिन। दिनभरि काम काइपा मचावा।
मसना रह्यो पछि अब गाडीमा फसाउनु पाइन्छ होइन आमै? र त ल्याउ रोड खन्दैछ बाटो रोड हेर त।
देउरा चाहिँ मेरो खाटको।
आमा खोइ ल ल होस्, आज नसोध, रात ढिलो भयो।
कसले सोध्ने?
नजाने अब के काम।
खाने मुसो चाहिँ।
अलिक ढिलो भयो, कहाँ सोधिनु? अनि सक्नेलाई माग्नु।
लाम लाम। म साथी मुसो चाहिँ खाट्न पर्खिसकेको छैन।
के भन्छ यसो त तारै होइन के यो पस्ने त खोइ।
खोइ ओकोला।
उयो हो मिल्छ यसले।
खै म उनको होला चादरा ओडा छ नि उको नयाँ उनको वाङ्ने भने।
एउटा मिल्छ भने के भन्छ यो?
खै चासी उनको।
ल ठेप्री माथि पनि हुन्छ, राम्रो छ बिउ।
के लगिसक्यो सकिलाले वस्त्रहरू गाह्रो कि कति फाट्छ होला, गोर्खा त भन्नु होला नि। कसले घोच्छ बित्ताने खाँचो बाटो अब हेर्नु होस् होला। म लान्छु गाईसँग यो मलाई खेपारा हेप्नुका सबै घारो खाट्नु भयो गाई खाएर।
झम्पला खोइ, झम्पला घर याक्ने याक्ने म झम्पला खोइ।
किचिङ मात्रै।
ए सेमानी खोइ।
गाई खाएर या।
माझा घोचा पनि छैन।
खान्छ होला नि। कता कतिवटा छ? खै दामले एउटा।
यस्तै दुईवटा। त्यो पनि दामले दाम एउटा पनि दामले पनि दामले एउटा पनि। के पो गर्नु त?
उता फेरि
आइज बोकी, आइज।
उता भनेको उता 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 भन्छु त।
ओइ आइज आइज आइज
उता
आइज बोकी, आइज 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 बोकी, आइज आइज।
तारिसाको गाई दिएर फेरि अहिले ल्याएको है। या फेरि
अलिकति पनि होइन, दुःख पाइयो।
आत्तै बिमासँग ल पानी पुग्दैन।
किन झार्नुपर्छ हौ पानी खायो भने खोजी।
उता।
दाउरा बाजे ल्याउनुहोस् न।
ओइ हुन पानी जान्छ घाट्नु।
ऊ फेरि यता लाउनुपर्छ दाउ। ऊ फेरि आफूलाई त्यहाँ अर्को दिन पानी खायो कोही सबैले?
खायो अहिले त
पर घाँस झारेको थिएँ, त्यो पो दिनु पऱ्यो भन्दै थियो त।
ढिलो भएर के अब यसो गर्दा यता होला गोरु, उता गाई
हिलो हामी उँधो किला सोध्छ नातिमा कामको बस्ती
जहीँ बान्दा हुन्छ हुन। त्यो मले बोक्नु पर्ने छ।
मकै छर्नु हुने
अलि पछि मकै छरिन्छ,
छ त
अहिले होइन कि।
त्यो वार
कस्तो दाम ल
अब यहाँदेखि चाहिँ कहाँ लानु हुने? ऊ नौराजी बाजेकोमा
कसले लान्छ कि पठाउने? ल
घाँस सकिन्जेल राख्छौँ नि, यहाँ त निकै छ घाँस, त्यो बाँसहरू ढाल्दै दिनुपर्ने छ।
ल
यहाँ गोठाला गर्दैछ, घाँसहरू सकिन्जेल राख्नु पऱ्यो भनेर। बाछा चाहिँ बान्नै सकिँदैन के खोजेको।
फेरि
के हो बाजे यसको नाम चाहिँ? सिन्दुरी। यो चाहिँ बुकी।
बुढी त छिलु बाछा किन छिर्को
काबु काबु गर्नुहुन्छ हौ।
यो खाना लाउ बिस्तारो ल।
त्यसरी पानी बनाएको के तान्नु मार्दाखेरि यहाँ
अँ हौ, यो त हान्नु पो खोज्छ त।
लु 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 बिस्तारै पकाउन
मान्छे भेगत बाँध्ने बानी कि मान्छे धेरै देखेपछि यस्तै गर्छ यिनीहरू।
ल, बिस्तारै लाऊ मलाई।
गुडुडु खालि बाजेले त ऊ हान्छ है बाजे।
या खानु या हिस्काइसक्यो गाईलाई।
यस्तो जात यो बाछा यस्तै हो,
तपाईँले बानी गर्नुभएको रहेछ नि, यसो तान्दै ल्याउँदै बानी गोरुहरू पनि साह्रो सिधो छ हौ तपाईँको।
पक्रिँदै बाँध्नु। यो बाछा चाहिँ मान्दैन, सिधै नै मान्छे कसरी किन सिधै
अँ मान्छे नै हो साँच्चै।
गोठातिर
यिनीहरू चाहिँ बानी मान्दैन त।
त्यो पनि सुबानीकै कार्कीको बुढीलाई उनी निकालेर माथि जङ्गलमा यसो गर्दै थियो त भुइँ आएर चाप्पै भने खुप्री गएको लडिगयो।
किन चाहिँ
ल जाउँ है।
घोचा तिनवटा ल्यायो यहाँ,
ल होस् त, घोच्छ सोच्छ के छ अरे, घोच्छ छैन पोली खानु न के गर्नु,
नम्बर छैन भनेर घोचा। तपाईँको घारो तिनवटा, ए घोचा तिनवटा, दुईवटा घारो छ बाजे।
घारो चाहिँ लान्छु,
घारो त हामीले राख्नु भनेको बाजे,
मेरो राम्रो चाहिन्छ।
दिनुहुन्छ भने
दिइहाल्छु नि बस्नु त।
यस्तो घाममा के खानु र
के खानु त?
काम छैन।
जहाँ जहाँ त म त बन्दा हो खानु।
लु म खान्छु, दिनु मलाई।
हजुर जहाँ खानु नि खानिदिन्छु जाँदै कि रक्सी खानु भने रक्सी
हुन्छ त्यो पनि म त
दुई दिन मरिगएछ यहाँ भए म त सुपसुप म चाहिँ मरिजान्छ होला भनेर डर लाग्यो।
घाँस कति के घाँस होला।
थुप्रो छ घाँस, गाईले कति खान्छ र।
यता माथि
22 गतेको निम्तो लाने, 22, 23, 24, 21को भने अनि
21। त्यस्तोलाई कहीँले खबर गर्नुपर्छ।
उता लानुहुन्छ होला नि त उहाँले।
बस्तीलाई लानु म हामी जाइहाल्छौँ
लाँदैन होला, उसले उसको लिएको छ अरे हौ।
ए
खोटाङ कि जान्छु कि भनेको के हुन्छ।
मलाउनेलाई दिनु नि।
अँ दिनु भने खोइ लाँदैन कि नौरा चाहिँ कसले लान्छ कि
त्यसो भए खोटाङ त भेट्दैन के जानु। 21, 22, 23, 24 कहाँ अनि के गरौँ। तर कहीँले फोन गर्नु बेला भयो, लान्छ लाँदैन।
भनेको नि।
कस्तो छ बाजे रक्सी?
मिठो छ।
मिठो छ?
म आइहाल्छु नि फेरि है। खोटाङ गयो भने चाहिँ
लास्ट छ खानु त।
फेरि गयो भने त म झरिहाल्छु हामी नि गाईहरू।
जोतेर गर्ने रहेछ नि।
अँ जोतेर मकै लाएर आलु रोपिहाल्नु भनेको नि यहाँ आलु
हुन्छ र त जोत्नु कि
वर्षा 2 दिन खाद्य बित्तिकै हाले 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 त्यो गफा चाहिँ
23 गते त आइहाल्छ।
नेबोची पनि खानु नि
नखाने। म त पानी खाँदैछु, नखाने के नखाने।
बाजे, तपाईँ चाख्नु न।
भएन तिमी पनि भयो। म यहाँ चिया खान्छु कि म चाहिँ
ए ल न त, म खाइदिन्छु है उसो भए।
खानु नि घाममा आइ।
गर्नुपर्छ। मकै त पछि मात्रै नातिदिनु हुन्छ हौ। अब कति 6, 7, 6, 7तिर हुन्छ, 8, 9तिर हुन्छ मकै त।
फागुन 1-2 गते होला नि।
हुन्छ। खुट्टा दुख्दैछ भने अनि सघाएको मेरो
कहाँदेखि ल्याएको यो?
सावा टङ्के बाजे। आउने
पाल्ने पो त म त यत्रो मसिनो खालको पो त, कहाँ ठुलो त
पाल्ने बा हाम्रो आमाकोमा दिन्छ त। कत्रो कत्रो है हो, त्यत्रो त्यत्रो बा हाम्रो आमाकोमा दिन्छ त।
मसिनो पाल्ने
खोइ फेदमा नै फल्दै थियो है फल्नु चाहिँ। यो
त्यो भोटाङले पनि होइन।
यसो गर्नुपर्छ अरेको होइन के हो यो? अँ यो सेतो पो रहेछ हौ यो त।
अनि त्यति अनि त
हुन्छ होला हौ एक दर सेतो त उति नै दाम रहेछ बित्थामा सेतो र रातोको पछि बेच्दा। के पो भन्नु हुँदै थियो त्यो बुढा बाजेले?
ऊ त यति ठुलो त होइन नि, मसिनो पो त।
मेरो पाहुना आउँदैछ मेरै
त्यो कान्छाले
म आउँदै गर्छु नि टक्क त्यो बेला।
आउँदै गर्नुहोस् न त, कसले नआइज भन्छ त हौ बाजे।
त्यो फोन गर्नु नि, हामी जान्छौँ कि जाँदैनौँ।
हुन्छ फोन त के म त।
त्यो कान्छाले ढुक्क हुन्छ त हामीलाई। पाइदिनु हालेर न।
मान्छे पनि अब कसो चाहिँ गर्नु छ त गाह्रो भन्दा लास्टै दुःख पाइयो नि। कसो पुरा मकैलाई पाक्दैछ बिरुवा सानो उम्छ त। मकै त उम्रेछ हौ हाम्रो त आमै।
पारेन बाँड्दै लेखा चोटि
भोलि फेरि आउनु गलेर खत्तो। यो चाहिँ बरु दुखेर राख्छ घर आउँछ कि चाहिँ। यहाँ त समात्दा एकछिन झिकिलाई
나중에 아가나를 다시라. 야, 이리 와, 니.
कोदाली खन्ने
झन् मेरो जुठाएर म खाली खाने।
एकछिनमा गर्नुपर्छ, दुईजना गर्छ दुःख अहिले दुईजना
म त जुठाएर गर्ने कोदाली न सोदाली।
कोदाली बाटै डोक्टोको त्यो डोक्टोको भारी पाङ यसले ढिलो लानुपर्छ कि घामपाल के अरे कोदाली।
यता म त अहिले झिक्रा मात्रै छ त, यी झिक्रा मात्रै छ।
त्यो त उता राज ओ
यो अल्छेको काम यस्तै हो, अल्छेको काम।
यस्तो के यस्तो म यहाँ किस्रो भन्छ पाक्नु
यो के हो यस्तो? अस्ति माथि सुँगुर खोल्नु लागेको जस्तो छ त झिक्रा।
यहाँ हुन्थ्यो।
ओ यो के मल बोक्नुको यस्तो झिक्र के बोक्नुको?
यो ढुटेर लानुपर्छ क्या, ढुटाएर के। खै म ढुटा तुल्याएन। छ नि त नि। ढुटा पनि म थोरै यो यस्तैमा हुन्छ, त्यो कुहिन्छ, मसै ढुटा मात्रै पर्छ कि। मैले धेरै खेलालेछु। पल्ट लानु पऱ्यो।
पुऱ्याउँदा हड्डी मात्रै रहेछ के?
के
सिन खाइसिन्छ हौ यो।
हुन्छ, सिन्खेले के त्यो सिन्खेले नि त्यसो गरी लाग्यो भारी। ल, त्यस्तो सिन्खेले केही पनि गर्दैन। सानोहरू सानो वालामा सेउ त वालामा कुस्यो होला, हात होला। सबै आलु पलाइसकेको छ हौ। त मकै छोड्नुपर्छ के हो। यहाँ पर हौ,
उसैबाट मलाई।
यहाँनिर रुखमा छ कि, त्यस कारणले मैले
नक्कल गर्ने समय नरम चना नरम चना भन्दै मेरो हात पनि छाड्छ कि मेरो खाइ खाइ गरे कि नक्कल।
हुन्छ।
नरम चना बेटा।
हमार से तुम्हार से के भनिआयो माता पिता,
नक्कले म त 10 चोटि पो बोक्छु यस्तो मुली भारी त।
ल के भनी आयो माता पिता। तेरिका सानो
धेरै फुलाउँछु
यहाँ भन्थ्यो रुख छ कि रुखहरू अलिक गरेको छ मैले अलिअलि।
जुठाउरा मुगा यो दिला खिम चाहिँ यो मै पार्टी खिमेल फो खिम ल र पार्टीले माग्नु आइज काम गर्नु पर्ने कुनै मर्छ होला म।
भने कुन दिन मर्छ होला। भरे यसो भत्किएको घरहरू। मेरो कान्छा जति वर्ष भयो त्यति वर्ष भयो घर बनाएको। उनीको सिन्जुरो उम्रिँदैछ, के गर्नु अब, सिन्जुरो उम्रेछ हौ मेरो कान्छाको।
बोल्दैछ
यो घर बनाएर मेरो कान्छा जन्मिएको यहीँ छ। जीवनको बारे लेखिराखेको होला। घर पनि नबनाउन, बिचमा किन घर बनाउनु भनेको, घर बनायो को थियो, किन थिएन मेरो। म त भर्खर पो मेरो घर त 7-8 वर्ष हुँदैछ भनेको त 15-16 वर्ष पुगेछ मेरो घर बनाएको पनि।
के भने होइन, अब हामी अब मल बोकिसकियो, माथि निस्किने है। अब है मल बोकियो, अब सकियो, मल यति नै हो।
सोमा खुइमा चामल बोक्दा 4 माना मैले बोकेँ भने मात्रै।
दिदीको होला यो। यहाँ चार्जर
गोठाला चेली गोठैमा जान्छु।
पानी पर्यो भलेसी बगाउँदै हिँड्दैछु म तै नि गोतिर, म चाहिँ नि हिँड्दैछु गोठतिर। हिमाल हिउँजोसी हामी त दिलमा मन खुसी
यस्तो कुरा चाहिँ आउँदैछ। गोठाला
हामी बाँचेर
मेरो मन रुएर जान्छ नि, कसले भन्छ र, कसले भन्छ र, यो गाउँमा सम्झिँदा कसले भन्छ र।
चोया कसले बुन्यौ नि यो ढोका चोया, गोठमा हामी हिँड्दैछौँ आजको।
होइन होइन हौ, फर्किरहेको।
गोरु धाउँदैछु घरदेखि गोठमा आउँदै
घरि दम दिँदै बल्ल बल्ल नि आए गोठा सम्झिँदै।
बिसौँ है अब ल त धोबी गोठमा आइपुगी दूर दूर नरु, दूर दूर नरु, गोठमा आइपुगी दूर दूर नरु।
गाई दुखिया चेली मैले नि गीत गाइदिन्छु, गीत गाइदिन्छु। दुखिया चेली हो मै गीत गाइदिन्छु।
चरपतेना गीत गाउँदै जाउन बाँचौँ मातेन।
धान छराइदिन्छु।
ढोका खोजौँ है।
दुखिया माइती मै नाचिदिन्छु, मै नाचिदिन्छु।
ल
दुखिया माइती मै नाचिदिन्छु। के गर्छ